हामी एकचोटि नै आएको थिएन कि धामराङ बजार, सबले धामराङ बजार धामराङ बजार भन्थ्यो, तर के रहेछ कसो रहेछ भनेर चाहिँ यसो त्यो मनमा हुन्छ नि फुलदुली क्या। म जहाँ गएँ त्यहीँ आउनुपर्छ। ढिलै भए पनि happy new year.
मेरो भाइलाई पनि नयाँ वर्ष 2082 को शुभकामना।
Thank you so much दाइ, thank you so अनि धन्यवाद।
सदा राम्रो गर्नु। अनि दाईको धेरै माया छ।
डान्स दियो होला नि त यहाँ पनि।
ओइ
भोलि हो? आज नाच्नु पर्दैन? आज यतै आज नाच्नु त भाइ आएको बेलामा
भोलि हाम्रो डान्स हेरेर जाउँ न।
आज नाच्नु न, म त भोलि आउनै पाउन्न। अनि
ए अनिसाको भोलि आउँछ।
ल निस्क्यो म, बाई बाई। पानी पऱ्यो भने बाटो एकदम चिप्लिन्छ क्या। बाई सानो रे अझै ह्यात। ल लाग्यो म, बाई बाई। रेशम दाइ ओ म निस्क्यो दाइ, ल ह्याप्पी न्यु इयर है त सबैजनालाई, ढिलाइ भए पनि।
भनौँ त पक्कै
भन्नु मन छ भने भन्नु, भन्नु मन छैन भने ल
यहाँ सबैजना छ है फेरि।
केही छैन, थाहा भयो।
के बजार जाने भन्दै थियो सानो
के रे?
बजार, तामराङ बजार
मैले खुब सपना पनि गर्दिनँ।
नै त्यस्तै भन्दैछ क्या यहाँ त।
सपनामा असम्भव भएर चाहिँ विपनामा सोचेको दिदी
गयो खुब गयो।
गयो गयो, यति भएपछि त गयो अब। दिदी
थाहा छैन।
दिदी ए दिदी दिदी
कहाँ जाने रे?
हामी उहीँ माथि डाँडाको बजारमा दिदी।
अफरमा सधैँ
गाह्रै हुने भयो यार सोल्टी यार,
यता फकाउँदा उता फकाउँदा आधा दिन त जाने।
डेटा।
आजको दिनै सकेला जस्तो लाग्यो।
हेलो हेलो,
हेलो,
किन बोल्यो हौ? पैसा सस्तो छैन हाम्रो यहाँ, पैसा काटिसकेको छ।
के रे?
बजार जानु लागेको भनेको के
के पचास ढिका लाग्छ तपाईँलाई टाउको खाने कुरा।
टाउको किन खाने त नि दिदी?
नाटक
अस्ति इलाम पोखरीमा तपाईँले साथ छोड्नु भएन।
हामीले?
ल्या तेरिका सोल्टी, अब त मलाई पनि डर लाग्न थाल्यो यार, कडा दियो त नि।
हेलो,
के भनेको?
न्यु खोज्ने कुरा नगर्नु न बुढी।
राम्रोसँग बोलेको बिहानदेखि मलाई
कस्तो बिहानदेखि भर्खर भनेकोमा सोल्टीले यसो नभन न सोल्टी आज
भर्खरै हो यस्तो हो क्या दिदी, माथि तामराङ बजार गएन हामी एकचोटि नि,
घर फर्केर आउनु पर्दैन।
कहाँ जान्छ
त्यहीँबाट पल्टन जानु त अनि। उताको दिदीले त मानिसक्यो।
जाने हिँड्नुपर्ने, जाने हिँड्नुपर्ने।
ओके हो, ओके। हेलो
सुन्नुभएको छ दिदी? दिदी ए दिदी, उता यमा दाइलाई त जानु भनिसक्नु भयो भाउजूले दिदीले। अनि हामी तिनजना जानु लाग्यो क्या दिदी, हामी तिनजना एकचोटि नि यताउति कतै घुम्नै पाएन सँगै। अनि
हेलो,
बोल्दै बोल्दैन पटक्कै, के भएको त त्यस्तो, पसिनै निकालिदियो यार। अगाडि भयो भने त झापै हान्ने रहेछ क्या। अब यता अड्क्यो नि त कुरा, अब के गर्ने के दिदी?
Thank you त भन्नै पऱ्यो सोल्टी है।
Welcome भाइ।
बिहानभरि त्यत्रो रिक्वेस्ट गरेपछि त अनि बल्ल बल्ल जाने दियो सोल्टीलाई।
मैले भनेर हुन्छ र भनेको कि मन लाग्ने मान्छे गइहाल्छ नि, मन नजा भने पनि।
ए तर पनि अब एउटा पर्मिसन चाहिँ चाहिन्छ भन्ने कुरा हो नि त है सोल्टी।
भरे फेरि जान्छ जान्छ, फेरि आएपछि फेरि
त्यसपछि पो गाह्रो पर्छ ल्याएर जाँदा त फेरि हाँसी हानिरहन्छ।
गाह्रो।
अहिले त पुरो घरमै मिलिरहेछ, भोलिको दिन अदालत पुग्यो भने त खतम हुन्छ।
अझ फोन फेरि मलाई पक्राइदिएर कि आफै नबोलेर
उताको दिदी त झन् बोल्दा नि बोलेन है।
ए हुन्छ।
हो।
फोन त चटै नि, कति सिपालु हो फोन काट्न त।
उता फोनै उठाएन क्या हो, त्यसो भनेको फोनै रिसिभ गरेन क्या हो।
हजुर खै के भन्यो?
अहिले मनिष जान्छ सोधेको कहाँ कुन ठाउँमा जाने होला अरे, नर जान म दार्जिलिङ।
के सोध्दै थियो?
बिहानभरि फकाएरै गयो हाम्रो दिन। सोल्टी निस्क्यो।
कुन चाहिँ बाटो राम्रो होला?
ठेला सोल्टी ठेला। कुन गाउँ रहेछ हो त्यो?
कहाँ सेतो जुत्ता लाएर आइरहेको फेरि?
म त्यो अर्को जुत्ता लाउँ भनेको यादै भएन क्या। बुढी बाटो राम्रै छ,
बाटो राम्रै छ।
अरू त बुढी मामाले भन्नु
बाइकबाट एकछिन पुग्छ। अन्त यात्राको एकछिन पुग्न त एकछिन लडीबुडी खेल्दै पुग्दो रहेछ।
सोल्टीको त लागेन, अलिअलि लाग्यो।
त्यही भएर म यो लाएर आएको कि।
मलाई चाहिँ अहिलेसम्म ठिकठाकै छ के अरे।
होइन गरम भयो तान्दै नतानेको टोपी त।
मेरो पनि त्यस्तै हो नि दाइ सोल्टी यार। हेलो फेली,
कता हेर्ने बोकेर आएको
हेलमेट अनि कहाँ त्यहाँ बाइकमा राखेर भयो त नि,
राख्नु त
कहाँ राख्ने त्यहाँ लिएरै हिँडिरहने हो। अहिले जाडो भयो क्या, जाडो रहेछ क्या यता।
दिन्छु अहिले एकमा।
जाउँ
म आएर पखेर बसिरहेको क्या अहिले बाइक पार्किङ गर्नु पखेर बसिरहेको क्या म यहाँ। मलाई अघि उता गइहाल्छु नि स्टेसनमा।
होला होला। त्यहाँ चाहिँ कुन चाहिँ केटीले गफ हानेर बसेको थियो, अहिले आएर चाहिँ अनि अहिले आएर
हुन्छ है है उता जाने ओए उता जाने माथि हेर्नु।
पख्नु न, कहाँ म एक्लै गएर भयो त नि, पख्नु न जान्ला नि यार। ल फाइनल्ली हामी धामराङ बजार आइपुग्यो है सोल्टी, है सोल्टी आइपुग्यो।
एकदम बडा मुस्किलले है।
बडा मुस्किलले आइयो, बाटो चाहिँ खतरा रहेछ, छाडे उकालो, बाइकहरू हल्का फुल्का तातिरहेको थियो, तान्न गाह्रो भइरहेको थियो।
एक्लो भन्छ म त एक्लै होला भनेर बाटो चिनिएन चाहिँ भक्कल गरेको त।
अनि हामी चाहिँ खासमा यस्तो हो क्या, आज के हो एक्कासी चाहिँ धामराङ बजार जाऊँ भन्ने प्लान भयो। अनि त्यहाँदेखि बिहानभरि हाम्रो दिदीहरूलाई फकाउनलाई चाहिँ गाह्रो भयो अलि, बिहानभरि जसो तसो फकाइयो भनौँ न।
बिना प्लानिङमा आएको।
अनि त्यहाँबाट हामी धामराङ बजार आइयो। हामी एकचोटि नै आएको थिएन कि धामराङ बजार, सबले धामराङ बजार धामराङ बजार भन्थ्यो, तर के रहेछ कसो रहेछ भनेर चाहिँ यसो त्यो मनमा हुन्छ नि फुलदुली क्या,
फेरि अर्को यो
त्यहीँ गएर चाहिँ हेर्न मन लाग्यो। लास्टमा रहेछ यस्तो धामराङ बजार क्राउड बवाल हुन्छ भन्थ्यो, यही भइरहेको छ यो।
अहिले के हो?
यति टाढा पनि के, यति टाढा पनि यो यस्तो बवाल यो उस क्राउड हुँदो रहेछ क्या यहाँ फुटबल गेम हुँदा। केटाकेटीहरू है मजाले आएर चाहिँ खतरा हुँदो रहेछ त्यो। उता भटरमा चाहिँ डेन्जर गर्मी थियो है, बिहान त पसिना चुहिरहेको थियो। अब यहाँ चाहिँ चिसोले सिगान चुहिन लाग्छ हाम्रो।
अब झन् भरे बेलुका बेलुका भएपछि हालत खराब हुन्छ होला। 2:30 बजे भर्खरै, अब हामी भर्खरै आइपुगेको 2:30 बजे टक्क लाएर।
यसको पेट आमा
के सोल्टी?
भाइको के नेमदाको त्यो साना बाबुको छोरा हो, सानो बाबुको छोरा पेट लगाएर लिन्छ कि
ए अँ अँ अब हेरौँ हालत अझै खराब हुन्छ कि जस्तो लाग्छ। चिसो चिसो लाग्छ कि अझै सायद। ल धामराङ बजार चाहिँ यस्तै छ है, यस्तै छ। ल जाडो भएछ यार। ठ्याक्कै आउने बित्तिकै चाहिँ गोल हान्दै थियो यतापट्टि, कता कताको हो त्यो पनि थाहा भएन फेरि। ल फेरि हान। खा
हामी त राम्रो हानेको तर भएन नि।
तपाईँ गेम छ भनेर दौडेर आएको होइन? दाइको गेम छ भनेर दौडेर आयो होइन? मलाई छोडेर
यतिको होइन तपाईँ कसले ढाँट्यो नि
मारेर यतै गाडेर राखिदिन्छु अनि
तेरो भरै लागेन।
मलाई त दुरुस्तै पारेर यार।
अनि फुपू आउँछ, फुपू आएर चाबी खोलेर अलिकति अनि ढिलो हुन्न त्यही हामी त आइदिएको।
ल ल ल ठिक छ, तपाईँले नै ढाँट्न थाल्यो भने चाहिँ अब मलाई ढाँट न ढाँट, अझै ढाँट।
किपर
खै मैले त हेर्दै हेरेन पो।
ओए
ल यही हो हाम्रो धामराङ बजार है। यहाँदेखि माथि पुरै जङ्गलै जङ्गल छ। यतै
जुरा क्ल्याजुरा भनेको
घारी घारी के दुरा रे सोल्टी?
क्ल्याजुरा भन्छ नि, क्ल्याजुरा जुरो जुरो त्यो गोरुको जुरो हुन्छ नि, जुरो त्यो डाँडा हो कि।
क्ल्यादुरा? ए ए ए यो ए त्यस्तै छ त सोल्टी हो। ए अँ क्ल्या जुरो है के भन्छ अरे त्यो ठाउँलाई चाहिँ मैले भर्खरै थाहा भयो। तर यो ठाउँको बारेमा त्यो धेरै उस पनि भएन कि, थाहा पनि भएन कि मलाई। म अब फर्स्ट टाइम आएको है, यसो ठाउँ हेर्नलाई मात्रै आएको। फेरि हामी तिनजना फर्स्ट टाइम आएको परियो यता, सोल्टीहरू पनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम। अब यस्तै भयो। तर यो ठाउँ चाहिँ लास्ट चिसो चिसो ठाउँ छ यार, यो डाँडामै छ यार। यहाँदेखिको यो कता कताको डाँडा चाहिँ देखिन्थ्यो, अनि त्यो उता खै कता कता डाँडाबाट चाहिँ यो धामराङ बजार त्यो डाँडामा लाग्छ है भनेर चाहिँ देखाउँथ्यो क्या। अनि यहाँबाट पनि देखिन्थ्यो होला सायद त्यो डाँडाहरू, त्यो ठाउँहरू। तर हुस्सु लागेछ, बवाल तरिकाले हुस्सु लागेछ है। यस्तो छ है। ल सोल्टी चेस,
तातो तातो जाडोमा
तातो तातो कफी, अन्त अन्डा पनि छ डाइटमा। चिसो ठाउँमा के गर्नु, चियै त खानु पर्यो है। गेम हेर्न मजा आइरह, तर मौसमले चाहिँ अलिक साथ नदिएला जस्तो छ कि। अच्छा भएछ कफी त यार।
खाना नै देऊ भनेको मैले
अनि के छ त नि, के छ त नि दाइ, ठिक छ नि?
चर्पो खाउन है,
भयो होइन? खानु खानु तपाईँहरू, हामी भर्खरै खाजा आएको हो।
टन्नै खायो
खानु खानु,
को खाउन त फेन्टा के खान्छ।
चिसो भयो। के छ त, के छ, ठिक छ? म जहाँ गएँ त्यहीँ आउनुपर्छ। खानु खानु मजाले खानु। हामी त अब आएर नि जाने बेला भइसक्यो। अब्बुई खाने आइटम त टन्नै लिएर आएछ त है। होइन भयो, हामी त कफी खाएको चिसो भएर चिसो हुन्छ के। खानु खानु, अब केमै बेला गर्मी गर्मी त भयो नि म।
नि बेला हाट
के छ त नि दाइ, सन्चै हुनुहुन्छ? ल ढिलै, हजुर ढिलै भए पनि happy new year.
आज आएको मेरो भाइलाई पनि नयाँ वर्ष 2082 को शुभकामना, सधैँ राम्रो गर्नु।
Thank you so much दाइ, thank you so much. अनि धन्यवाद।
अनि दाईको धेरै माया छ, अनि दाईको धेरै माया। 82 हो त
82
कति बेला आएको तपाईँहरू?
म त हिजो
केही पनि मिचुने भी मात्रै खान्दा त नि त यार। ठिक ठिक, खलबरी नि भ्या जम्मै
म तर जिन्दगीमा फर्स्ट टाइम आयो नि।
हो यहाँ।
साँच्चै तिम्रो भ्लगमा के मैले त्यो पोहोरको भ्लगमा के त्यो के राइडर भ्लगलाई लाइक एन्ड सब्सक्राइब गर भन्थ्यो नि, म सबैले झ्याप भएको भनेको।
झ्याप भएको भने छ होइन, त्यसलाई फ्रेस भई केही नि कस्तो झ्याप होला भने क्या, कसरी झ्याप भयो जस्तो देखियो।
भएको होइन त, अनि भन्नाले बोल्नु छिटो छिटो बोल्यो नि त।
अँ
अनि हाम्रो छ्यामाको छोराले त दिदी होइन झ्याप भएर बोल्यो क्या, बेसरी बोले त तपाईँ त क्यामेराको अगाडि। म झ्याप भएको होइन क्या।
थिएन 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 थिएन।
सुषमा आसियावा
के छ, हात मिलाउन त पाइयो।
होइन, खोइमा जाने बेलामा तँलाई सानो
यस्तो मायाले बोलाउँदा नि रिसाएको है, डेन्जर है।
मकै कोर्नुपर्छ भने
आम्मामामा। अनि प्यार्सुङ खोइमा बोलाएको त मकै गोड्नुपर्छ, हाम्रो त मकै टन्नै छ भनेको। मकै मकै
सब्सक्राइब गर न।
मकै खनेर नि
राइडु भ्लग अनुप हो कि नाम चाहिँ?
अनुभव के ओरिजिनल नाम चाहिँ। अपुई के छ के छ?
सुषमा गुरुङ अफिसियल छ।
सुषमा गुरुङ अफिसियल हो। ल त्यसो भए अगाडि राखिदिन्छु, सबजनाले लाइक हानिदिने है त।
सब भ्लगर, यो पनि भ्लगर, यो पनि भ्लगर हो।
सबैको मैले हेरिरहेको हुन्छु, देखिरहेको हुन्छु। अनि यस्तो चिसोमा नि कस्तो चिसो खाएर बसेको त नि, हामी त कफी खाएर बसेको त झन् चिसो भएर।
गुम्बेले हट्छ सुन्नु जग्गा
आप्पे भयो भयो, हामी त भर्खर यो उस खाएर आएको अन्डा डाइट। हामी त डाइट पो खान्छौँ त अनि, कहाँ यस्तो चिज खान्छ त नि।
हो र।
ए गोला हानिदियो है तेरिका। सोल्टी हामी एकछिन बस्ने हो कि निस्किहाल्ने हो?
गुरुङ मगर भन्दैछ क्या रे,
गुरुङ मगर त भनिरह, बाटो खराब छ सोल्टी, आफै कुहिरो नि डेन्जर लाग्यो यार अहिले त।
बाटो खराब भयो।
अनि तपाईँ कहिलेसम्म अन्त नि?
भोलि जाने भनेको पर्सिसम्म बस्ने भने।
पर्सिसम्म? ए सबै सँगै फर्किने होला नि होइन? अहिले यो चिसो चिसो चिज केही पनि नखाने क्या, सबै चिसो चिसो चिज मात्रै ल्याउनु भएको रहेछ फेरि।
कसले फेरि क्या क्या
प्योर लैहाल्नु नि हो। रेशम दाई, रेशम दाई चिसो चिसो चिज खा, चिसो ठाउँमा आएर फेरि भरे बाटो बाटै चाहिँ अनि झाडी फाँड्दै जानु पर्ला नि।
पानीको मैले
यतातिर त फेरि सिस्नो खतरा खतरा जान्थ्यो, फेरि सिस्नोले फेरि
ए किपर चेन्ज भयो नि त सोल्टी।
ए हो
अँ
पल्चेको
ल यस्तै भइरह धामराङ बजार हाम्रो। अब कुहिरो पनि लागेको छ अहिले त फेरि, प्लेयर नै नदेख्ला जस्तो छ।
हेर्नु हेर्नु सबले यस्तै भइरहेको रहेछ। मासाङ मासा
अस्ति इलाम पोखरीबाट कहिले कति बेला फर्कियो?
कति 7 बजीतिर फर्क्यो होला है।
बेलुका? केमा फर्किएको? जिपमा?
अँ त्यो तल उससम्म त हिँडेर गएको, यो त यस्तो दौडेर म पछाडि पछाडि कम्ता
जोर्नेसम्म?
जोड्ने भन्दा नि त्यो तलसम्म हिँड्नु परेको, गाडी नपाएर नि
अपुइ किन? तेरिका।
अरूको गाडीमा गयो। रेशमले हाल्ने
ए मोटे भाइ के यार पेट लगाएर दाइको भन्दा भाइहरूको पेट लगाएर
ओ उस दियो होला नि त, डान्स दियो होला नि त यहाँ पनि।
भोलि हो।
भोलि हो? आज नाच्नु पर्दैन? आज यतै आज नाच्नु त भाइ आएको बेलामा
बस न आज।
आज नाच्नु न। म त भोलि आउनै पाउन्न अनि हामी त भोलि बिहान त नमखु पुग्नुपर्छ। अपुइ पर्दैन अरे फेरि उसले पो होइन। म त यहाँ चिसो आउँदैछु। सोल्टी चिसो आउने र भयो
कफी खाने भए काम चल्दैन, सकिन लाग्यो भने।
ल। अप्पै सोल्टीले सघाउनु।
चिसो चिया
कफी खाने भए खाम, हामी त कफी यस्तो हो है।
हम त नै खाएँ। यो पनि चाहिँ पुसमा नि फ्रिजमा हालेको खाने मैले।
हाम्रो यो टोलीलाई बेसरी भेट्न मन लागेको थियो, सँगै बल्ल पो भेट्यो आज यार मौकाले।
न थपान न रिसु भाग्यमानी रहेछ त।
म भाग्यमानी हो नि, धेरै भाग्यमानी हो भने।
न बाबु।
आजको दिन राशिफल राम्रो रहेछ कि मेरो।
अँ
सुषमासँग भेट्न पाएँ अरे क्या।
सुषमासँग भेट्न पाएँ अरे। तारे मकै कोर्न लैदिनु फेरि भेट छैन यसले।
ए हेलो मेरो दाई।
यसरी
अँ हाल्ने हाल्ने।
राइडु भ्लग भन्नु न आज।
ल निस्क्यो म, बाई बाई। पानी पऱ्यो भने बाटो एकदम चिप्लिन्छ क्या। बाई सानो रे क्या अझै ह्यातेरिका। ल लाग्यो म, बाई बाई। रेशम दाई ओ म निस्क्यो दाइ ल।
ह्याप्पी न्यु इयर है त सबैजनालाई, ढिलाइ भए पनि। ल ल म निस्क्यो। क्रामो भएन त के होला सधैँ तानी भयो। ल पानी पऱ्यो, अब यस्तै हो, टाढा पुग्नुपर्ने छ। बाइकको फेरि टायर चिप्लिन्छ अच्छा तरिकाले।
अघि नै चिप्लिसक्यो एकछिन।
अघि नै नि हाम्रो सोल्टीले ठुलै माछा समात्यो,
फुस्क्यो सोल्टी यार।
तर त्यो लास्ट इन्डिङमा आएर चाहिँ ठ्याक्कै चिप्लिएको क्या। उता त्यत्रो बाटो चाहिँ मजाले आयो है, सही सलामत केही नभइकन। लास्टमा आएर चाहिँ चिप्लेर हाम्रो सोल्टीले माछा समात्यो, ठुलै ठुलै माछा समात्यो। अब
चिप्लेको होइन सोल्टी, माछा छोपेको हो।
माछा छोपेको हो। ठिक ठिक, जाउँ लागौँ।
त्यो
के सोल्टी?
त्यो अघि हामी भेट्नु भएको थियो नि।
ए त्यो त जान्न भयो, त्यो त आज यतै हुन्छ। जाउँ नागे नागे कोदै कोदै न्याना नाइट ड्युटी लै खमला जाउँ। ल अब हामी यहाँबाट निस्किनु लाग्यो। अलि मौसमले चाहिँ साथ दिएन। अनि ठ्याक्कै फेरि यहाँ हाम्रो रेशम दाईहरूलाई पनि भेटियो, हाम्रो लमजुङ्गे डान्सरको टोली। ल अब दाईहरूसँग पनि भेट भयो, यो खुसी लाग्यो। अब हामी निस्किन्छौँ यहाँबाट। पानी चाहिँ अब चुहिसकेको छ।
सोल्टी पानी त छटाउँछ कि यार भर्खरै यार।
हजुर छटाउँछ जस्तो छ यार सोल्टी यार, हामी छटाउँदै जाने अब।
जानु त हुन्थ्यो, ब्रेक हान्दैन चिप्लिन्छ नि त्यसो त।
तर त्यही भने ओह्रालोमा त झन् ठाडै ओह्रालो छ यार।
मेरो त अर्को ब्रेक छ स्पेयर।
ए पछाडिको हो मेरो चाहिँ, अनि कसले समात्ने त नि, म त गयो भने त गएको गए पो हुन्छ त।
झर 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 भनिहाल्ने हो।
बजार फुत्तै हो। तामराङ बजारको माहौल रमाइलो भइरहेको थियो, रमाइलो भइरहेको थियो। बट
पानी वेट गर्नुपर्छ कि
पानी पर्खिने, पानी पर्खिने।
परिहाल्यो एकछिन कुरुक्न। जाउँ
अब झन् कुर्न थाल्यो भने त सोल्टी कुर्यो भने त कुरा कुरै पारिदिन्छ यताको पानीले त।
त्यो झन् एकदम थाहा झरेको झरै गरिदिने हो।
जाउँ जाउँ। ओ 5:30 4:30 हुन लाग्छ।
हामीलाई पनि दिन्न छाता।
ल अब चाहिँ यहाँ सबको भागदौड गर्न थाले, भागदौड गर्न थाले अब सबजनाले यहाँ। अब पानी पर्न लाग्यो, दौडिनै पर्यो, के गर्नु होइन। गाजा छाता ल्याइ ल्याएन, छाता ल्याइ ल्याएन। हेलो हाई, भ्लगको नाम राइडु भ्लग्स छ, RAIDU vlogs. याद भयो दिमागमा? सुनेन? ऊ भाइले भन्छ दिमाग कतिको रहेछ त यो फुचेको अब। ल अब हामी लाग्छौँ यहाँबाटै। ओहो पानी परेछ यार यसमा त, लागिहाल्ने सोल्टी, यो बन्द गरेर लागिहाल्ने हो। अब हामी तलतिर गएर भेट्छौँ है त। अब के गर्नु, मौसम चिसो छ यताको। भोटारमा बिहान चाहिँ एकदम तातो थियो, गर्मीले पसिनै खलखल भइरहेको थियो, त्यही भएर न्यानो कपडा ल्याइनँ। अनि त्यता फेरि पानी पर्ला जस्तो मौसम पनि थिएन क्या, अनि पानी पर्दैन होला भनेर चाहिँ केही नपुगी केही नल्याइकन आइयो। अब अहिले त्यही त हो नि, अब भिज्दै जाने त होला। ल अब तल गएर भेट्छौँ हामी है त, तल खाजा खाने ठाउँमा मात्र। यसो लिनुहोस्, धन्यवाद। ए रहेछ क्या हो? ल बहिनी यहाँ रहेछ, यहाँ रहेछ। ल अच्छा कति रे? 250 हो। 1 2 3 4। सोल्टी छुट्टा अलि पुगेन रहेछ यार,
ल
पुग्यो है। खोइ कता हो बहिनी? ल
भरे बेला तास खेल्नुपर्छ।
Thank you, धन्यवाद।
गाउँ
बहिनी फ्री फायरको उसमा हो क्या हो, फ्री फायरको झोकमा हो क्या हो बहिनी, अघि मारिदियो भनेर।
ए
ए ल त्यो चाहिँ अनि नलै जान लागेछ। हस् त, thank you. ल हाम्रो भतिजलाई
कालो बनाएको लड फ्लड।
के छ? ठिक छ? साग हलाउँदै बस्छ भाइ यार। ल हाम्रो भतिज राजालाई चाहिँ ऊ चाहियो रे, बबल टी चाहियो रे। अनि ला चाबी त यहीँ पो छोडेछ यार मैले त। भतिज राजाको लागि चाहिँ बबल टी लिन आएको। अनि कपडाको हालत चाहिँ अहिले पछि म घर गएर देखाउँछु। पानीले ढुट्टु पिठै पार्यो, ढुट्टु पिठै पार्यो बाटैभरि। आम्मामा अहिले घर गएर भन्छु म है, जाडो भयो नि त। ल जुत्ताको हालत हेर्नुहोस् अब। धामराङ बजारको कमाल, बाटोको कमाल। आम्मै छ्या, के घिन लाग्यो सोल्टी यार। यस्तो नि खै सोल्टीको त खासै केही भएन नि भने।
वासिङ मेसिन नै हाल्नु
यस्तो त भयो यार, पुरै पानीले भिजेर चाहिँ बबाल तरिकाले जाडो भएछ कि। अब पानी परिहाल्यो ठ्याक्कै, लु जाउँ जाउँ भन्दा भन्दै। अनि त्यहाँबाट अब बाटो फेरि त्यस्तै रातो माटो कालो माटो, अब ओह्रालोमा दौडाएर पनि नहुने, ओथ लाम त कतै ओथ लाउने ठाउँ पनि नपाउने। फेरि के गर्नु न के गर्नु, म त्यसै गयो जस्तो चाहिँ लागिरह अहिले आएर। अनि अब दौडाउन नमिल्ने बाटोतिर अब ओथ लाम भने पनि ओथ लाउने ठाउँ पनि नहुने। अन्त फेरि के गर्ने त है भनेर नि फेरि पानी पानी रुझेरै आयो बिस्तारै स्लो मोसनमा। जाने बेलामा चाहिँ एकदम सही सलामत थियो, आउने बेलामा चाहिँ बाटो त्यस्तै चिप्लो, थेत्तेरिका हिलो बाटो, त्यही माथि पानी माथिबाट भिज्दा भिज्दा अब पानी पुरै कुना काप्चादेखि सबैतिर भिजाइसक्यो यार। त्यसका खप्पर। तर कहिले पनि गइएको थिएन, गइयो रमाइलो चाहिँ लाग्यो मलाई त्यो ठाउँ। अब मान्छेहरूले भनेको सुन्थ्यो नि त यताउति, अब धामराङ बजार त यस्तो बवाल हुन्छ, 30-35 टिम त नर्मल हो भन्थ्यो कि फुटबल म्याचमा। अनि अहिले पनि फर्स्ट राउन्ड सकेको छैन रहेछ, फर्स्ट राउन्ड खेलाउँदै थियो। अनि हामीले अलिअलि म्याचहरू भेटाइयो, हेरियो, खाजासाजा खाइयो। धामराङ बजारदेखि ठ्याक्क आउने बेलामा बाटोमा चिसो पनि खाइयो। तेरिका साइलेरीमै मेरो कालो जुत्ता त ओ सेट यार। औ साथीहरू के छ हालत?
Yes, please.
हालत हेरौँ न, हालत हेरौँ न कस्तो भएछ। अब भरे तेल लाउने काम तिमीहरूको हो,
आऊ न मजाले एक पोका तेल
तपाईँ माथि जान्न पहिले अनि आउँछ
किन जाने हो नि अब
मिसी छिटो,
त
तिमीहरू त्यहीँ आउने नि,
घर त बोलाएको छैन।
तेल तताएर आउने।
एक पोका तेल किन न सबै।
तिमीहरूलाई अनि त्यहाँ चाहिँ अरू कामको लागि आऊ भने हो त, मलाई तेल लाउन पो आऊ भने त तिनैजनालाई।
तपाईँ यहाँ आउनु न।
हेत्तेरिका साइली
ए धेरै ल्याङकुरा नगर त तिमी।
अहिले कस्तो ल्याङ कुरा होला नि,
के फालौँ ल।
आम्मै
तेरिका साइली
कस्तो भयो चिसोले गङ्ग्रेर।
मैना वैछे बासा हो के
कस्तो रिस उठ्दो र के हो र जोकर?
आम्मै जोकर पो मिसी बासा गुलाम भनिरह्यो त यार।
बासा बासा बासा
आम्मै गेम। ल पहिला कपडा खोल्छु है म, अनि
हाल दुईटाको फोटो हाल।
पैसै छैन तपाईँहरूको।
अहिले भेटौँ ल। तपाईँले किन नजाऊ भन्न नसकेको हामीलाई?
किन
नजाऊ भनेको भए हामीले पानी
तपाईँले नजाऊ भने भए हामी जान्थेन, पानीले भिज्थेन।
अहिले अहिले जान दियो भने त्यसो त खुब रमाइलो होला नि। अहिले मलाई दोष फेरि
कम त चाहिँ पानीले कम त हानेन दिदी हामीलाई,
ए काले यता
मैले फोन गरेर परेन भन्थेँ त।
त्यतिखेर त परेन क्या।
परेको थिएन त्यो बेलामा त, पछि परेको नि। मान्छेलाई चाहिँ यहाँ
पानी पर्छ भने एकछिन अब पर्छ, अब परेपछि खतम हुन्छ होइन। झन् लाग्यो ठ्याक्कै निस्किन्छ भने पानी।
ठ्याक्कै निस्क्यो पानीले भेट्टैहाल्यो। दिदीहरू दुईजनाले बेसरी सरापेर बसेछ दिदीहरू दुईजनाले।
मैले त है 1 बजे नै सर मैले जान दिँदैन थिएँ नि त्यतिखेरै।
यिनीहरूले नजा भनेर त हामी जान्थेन होला है अलिकति।
अनि अब तपाईँ हाँसेर बस्न थाल्यो।
ए अबदेखि म सोध्यो भने कतै पनि नजाइ भन्छु है। फिक्स भयो।
होइन, आजको कुरा थियो, आज सक्यो। ल
अब हाम्रो सोल्टी चाहिँ भोलि ब्याक टु पल्टन है सोल्टी।
पल्टा। हजुर।
ल अब छिट्टै भेटौँ ल सोल्टी,
ए 15 दिनपछि सोल्टी, 15 दिनपछि भराइहाल्यो।
15 दिनपछि। अनि तामाङको यात्रा कस्तो लाग्यो सोल्टीलाई?
तामाङ त यात्रा त सोल्टी ओहो डेन्जर, कहिल्यै बिर्सिन्न नि सोल्टी।
डेन्जर मनायो है?
अब जान पनि गइन्न होला, बिर्सिने बिर्सिन्न।
जाने नि गइन्न होला।
लास्ट टाइम सक्यो, फर्स्ट टाइम लास्ट।
ल ल त सोल्टी गुड नाइट है त।
ल ल गुड नाइट ल।
ल हाम्रो सोल्टी चाहिँ अब भोलि ब्याक टु पल्टन, अब हामी चाहिँ ब्याक टु ओछ्यान। अनि सोल्टी चाहिँ कहिले जाने हो? 2-3 दिनपछि। ल अब हाम्रो सोल्टीहरू अब हाम्रो यताको एकजना सोल्टी चाहिँ भोलि नै ब्याक टु पल्टन, अनि त्यसपछि यताको सोल्टी चाहिँ अबको केही दिनमा 2-3 दिनमा पल्टन जानुहुन्छ। आया आया। ल यही नै हो, अब आजको ब्लग चाहिँ यहीँ सकाइदिउँ होला है। अब निन्द्रा पनि लाग्यो, थकाइ पनि लाग्यो, चिसोले नि एकदम हान्यो आज, धेरै पछि चिसोले हान्यो। ल सोल्टी good night, good night सोल्टी।
Good night Soaltee.
ल ल अब हामी छिट्टै नेक्स्ट भ्लगमा भेट्ने छौँ है त साथीहरू। ल आजको भ्लग चाहिँ के कस्तो लाग्यो, आशा छ हजुरहरूले पक्कै पनि मन पराइदिनु भयो होला। ल आजको लागि भने यति नै, हामी छिट्टै नेक्स्ट भ्लगमा भेट्ने छौँ। Take care guys, bye bye.